सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईँहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र फेरि एचआरडी कोरियाले 2024 को पाँचौँ इस्यु डेट सार्वजनिक गरेको छ। र पाँचौँ इस्यु डेटमा कुन कुन क्षेत्रमा कुन कुन तारिकमा हुँदैछ भन्ने कुरा तपाईँहरूले राम्रोसँग एकपटक भिडियो हेर्नुहोस् र तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ। र यो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र 2024 को पाँचौँ इस्यु डेट रहेको छ, 12औँ महिनामा रहेको छ। 12औँ महिनाको कहिले त?
20 तारिकदेखि
सुरु हुँदैछ, जसमा चाहिँ खोयोङ हगास थालगोप इल्जा भनेको छ। रोजगार केन्द्रमा चाहिँ दर्ता गर्ने मिति अथवा हाम्रो चाहिँ रोजगार केन्द्रले नोदोङबुमा हामीलाई चाहिँ नोदोङबुबाट चाहिँ आइडीमा जुन चाहिँ हामीलाई छनौट गर्छ अनि आइडीमा चाहिँ त्यो हामीलाई दर्ता गरिदिने मिति भनेको छ। छेजोअप उत्पादन, त्यसै गरी छोसनप भनेको चाहिँ पानी जहाज क्षेत्र र ख्वाङअप भनेको छ। 2024 12औँ महिना 20 तारिक है, 20 तारिकदेखि सुरु भएर कहिले त 12औँ महिना 24 तारिकसम्म चाहिँ के हुनेछ त, तिनवटा क्षेत्रमा हुनेछ, जसमा चाहिँ नेपालबाट हुने भनेको उत्पादन र छोसनप पानी जहाज क्षेत्रमा हो, जुन चाहिँ 20 तारिकदेखि 24 तारिक 4 दिन हुनेछ भने, त्यसै गरी अर्को रहेको छ खन्सलअप सफिसुअप निर्माण क्षेत्र, अनि त्यसै गरी नोङछुकसानअप कृषि क्षेत्र, अप माछा पालन क्षेत्र भनेको छ र इमम भनेको छ। यो चाहिँ नेपालबाट चाहिँ यो सेवा क्षेत्रमा भनेको छ र यो चाहिँ इम अप भनेको चाहिँ रुट इन्डस्ट्री अथवा वन जङ्गल क्षेत्रमा चाहिँ कहिलेदेखि हुनेछ त, 2024 12 महिना 26 तारिकदेखि 2012 31 भनेपछि लास्ट महिनासम्म चाहिँ के हुनेछ त, जुन चाहिँ एग्रिकल्चर क्षेत्र अनि त्यसै गरी पानी जहाज, ए, सरी, निर्माण क्षेत्र अनि त्यसै गरी माछा पालन क्षेत्रहरूमा के हुनेछ त, रुट इन्डस्ट्री क्षेत्रमा चाहिँ कहिलेदेखि त 26देखि 31सम्म के हुनेछ, इस्यु हुनेछ। र सबैजनाको पाँचौँ इस्यु डेटमा धेरैभन्दा धेरैको इस्यु होस्, यही कामना गर्दछु। र यो एउटा खुसीको कुरा पनि हो र अनेक किसिमले अहिले कोरियाले एकदमै कम कामदार छनौट गरे पनि इस्यु डेट एकदमै धेरै के गरिरहेको छ, पारिरहेको छ। अथवा एक वर्षमा चाहिँ चारवटा हुने गर्दथ्यो भने अहिले के गरिरहेको छ, पाँचवटा इस्यु डेट गराएर निरन्तर छनौट गरिरहेको छ। र आशा गरौँ सबैजनाको के हुनेछ, अब एक महिना पछाडि सबैजना, अझ एक महिना पनि रहेको छैन, झन्डै आधा महिनाको पछाडि तपाईँहरूको इस्यु डेट सुरु हुनेछ र सबैले आफ्नो आइडीहरू चेक गर्दै आफ्नो इस्यु हुन्छ या हुँदैन, सबैजनाले चेक गर्नुहोला भन्न चाहन्छु। र हामी केही समय धैर्य गर्नुपर्ने हुन्छ र किन भन्दा अहिले यत्रो समय अब खर्च गरेर हामी चाहिँ भाषा पास गरिसके पछाडि हामीले केही समय पर्खाइ गर्नुपर्ने हुन्छ। जब हामी चाहिँ धैर्यता गर्छौँ तब त्यसको मेहनतको फल पनि राम्रै मिल्नेछ र सबैजनालाई एकदमै अग्रिम शुभकामना भन्न चाहन्छु र धेरैभन्दा धेरैको इस्यु होस्। र साथै तपाईँहरूले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी जोडिनुहोला पनि भन्न चाहन्छु। र हामी अब बाँकी अर्को श्रृङ्खलामा भेट हुनेछौँ र कोरियन सम्बन्धी अपडेटको लागि हरेक दिन हामी यसरी नै अपडेट भइराख्नेछौँ र सबैलाई एकदमै शुभकामना भन्न चाहन्छु। नमस्ते।